नेकपा एमालेको सचिवालय बैठकले पार्टीभित्र एकता थप मजबुत बनाउने निष्कर्ष निकालेको छ। बैठकले मदननगर बल्खु स्थित आफ्नै जग्गामा केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय गर्नुका साथै पार्टी पुनर्गठन, निर्वाचन समीक्षा र संविधान संशोधन सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरेको छ। उपमहासचिव लेखराज भट्टले अध्यक्ष केपी शर्मा ओलीले एकता, एकता र फेरि पनि एकताको आवश्यकतामा जोड दिएको जानकारी दिनुभयो। यसैबीच एमाले सचिव महेश बस्नेतले अध्यक्ष ओलीको नेतृत्वबारे फैलाइएका हल्ला भ्रामक भएको बताउनु भएको छ। उहाँले सचिवालय बैठकमा ओलीले प्रस्तुत गरेका सबै प्रस्ताव सर्वसम्मत रूपमा पारित भएको दावी गर्नुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता 034 सालदेखिकै कायम रहने निर्णय पनि भएको उहाँले जानकारी दिनुभयो। बैठकले कलंकीको भवन योजना फिर्ता लिएर मदननगर बल्खुमै नयाँ केन्द्रीय कार्यालय बनाउने निर्णय गरेको जनाएको छ। बैठक करिब 9 घण्टासम्म ओली निवासमा चलेको थियो।
आज हामी यो आठौँ सचिवालयको बैठक समापन भएको छ र अध्यक्षले अहिले लगभग हामीलाई निर्देशनात्मक रूपमा जसरी प्रशिक्षित गर्नुभयो र निर्देशन दिनुभयो र होचिमिन्हको उक्तिलाई विशेष जोड दिनुभएको थियो र त्यति बेला होचिमिन्हले एकता, एकता फेरि पनि एकता भनेको थियो। त्यस्तै अहिले एमाले पार्टीलाई एकता, एकता फेरि पनि एकताको आवश्यकता छ। त्यो स्पिडसहित हामी अघि बढ्नुपर्छ र हामीमा उत्साह आयो भने तल कार्यकर्तामा हामीले उत्साह ल्याउन सक्छौँ र त्यो सम्भव छ भन्ने कुरो अध्यक्षबाट निर्देशन भयो। र आज चौथो दिन तपाईँले भने जस्तै 11:30 बजेबाट सुरु भएको बैठक अहिले सकिएको छ र यसले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। र सुरुमा यसले चाहिँ अध्यक्षको जुन अस्तिको बैठकको सम्बोधनको जानकारी पनि मैले तपाईँहरूलाई गराइसकेको छु। र एक नम्बरमा पदाधिकारीहरूको वरीयता निर्धारण गरिएको छ। त्यसमा अध्यक्ष एकमा, 2 उपाध्यक्ष रामबहादुर थापा, 3मा विष्णु प्रसाद पौडेल उपाध्यक्ष, 4मा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, 5मा उपाध्यक्ष गोकर्ण विष्ट, 6मा उपाध्यक्ष रघुजी पन्त, 7मा महासचिव शङ्कर पोखरेल, 8मा उपमहासचिव लेखराज भट्ट, 9मा उपमहासचिव योगेश भट्टराई, 10मा उपमहासचिव रघुवीर महासेठ, सचिवमा छविलाल विश्वकर्मा 11, 12मा पद्मा अर्याल, 13मा खगराज अधिकारी, 14मा भानुभक्त ढकाल, 15मा हेमलाल कडेल, 16मा शेरधन राई, 17मा राजन भट्टराई, 18मा हिक्मत कार्की, 19मा महेश बस्नेत। यसरी यो वरीयता क्रम कायम भएको छ। र अहिले यो आम निर्वाचन सम्बन्धी पछि गठित भएको सरकारका काम र क्रियाकलाप सन्दर्भमा यो बैठकले सरकारको जुन स्वेच्छाचारी ढङ्गले चलिरहेको छ, एकमा सरकार गठन भए लगत्तै हाम्रो पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री विरुद्धको प्रतिरोधी, पूर्वाग्रही र गैरन्यायिक व्यवहार प्रदर्शन गर्यो। आफ्नै प्रस्तावमा आह्वान भइसकेको संसदको बैठक स्थगित गरी अध्यादेश जारी गर्यो। अध्यादेश मार्फत विद्यार्थी युनियन र पेसागत सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगायो। सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अमानवीय ढङ्गले विस्थापन गर्यो। भन्सार नाकामा परम्परागत प्रचलन विरुद्ध अव्यवहारिक कडाई सुरु गर्यो। निज स्वार्थ पुरा गर्न प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा प्रचलित मान्यता विपरीत वरीयता मिच्ने काम गर्यो। संसदको चालु सत्रमा प्रधानमन्त्री स्वयंबाट राष्ट्र प्रमुखको अपमान गर्ने र प्रचलित संसदीय मर्यादाको गम्भीर उल्लङ्घन गर्ने कार्य भयो।
त्यसैगरी अहिले विश्वविद्यालय लगायतको पजनीको विरोध गरिएको छ, पजनी गरिएको छ। जसरी महँगी बढेको छ, दलित र महिलाप्रतिको हिंसा बढेको छ, त्यसप्रति सरकार मौन छ। उद्योगी र व्यवसायीहरूलाई हतोत्साही गर्ने काम भएको छ। यसको पार्टीले घोर विरोध गर्छ र सरकारलाई सचेत पार्छ। यो प्रति सरकार लोकतन्त्रको बाटोबाट विचलित हुँदै स्वेच्छाचारी र अधिनायकवादी बाटोतर्फ अग्रसर हुँदै गइरहेको छ। यस्तो अवस्थामा सरकारका स्वेच्छाचारी क्रियाकलापका विरुद्ध आवश्यकता अनुसार सदन र सडकमा विरोध र भण्डाफोर अभियान सञ्चालन गर्ने। अब तेस्रो नम्बरमा पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले सदस्यतालाई पार्टी सदस्य र सङ्गठित सदस्य गरी दुईटा वर्गीकरण गरेको थियो। गत निर्वाचनमा कतिपय निर्वाचन क्षेत्रमा पार्टीलाई सदस्य सङ्ख्याभन्दा कम मत प्राप्त भएको छ। यस अवस्थालाई दृष्टिगत गरी सङ्गठित सदस्यता नवीकरण सम्बन्धी व्यक्तिको भौतिक उपस्थितिमा गरिनु आवश्यक देखिन्छ। सङ्गठन विभागले जेठ मसान्तसम्म भौतिक उपस्थितिमा डिजिटल फर्म भरेर मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने व्यवस्था मिलाइएको छ। पार्टी सदस्यताको लागि पनि नियमावलीको व्यवस्था अनुरूपको अनलाइन फर्म भर्ने व्यवस्था मिलाइएको छ। पेसागत क्षेत्रका लागि विशेष व्यवस्था गरिएको छ। यी सबै काम सङ्गठन विभागको संयोजनमा अघि बढेको छ। विधानको नयाँ व्यवस्था अनुसार जेठ मसान्तभित्र सदस्यता नवीकरणको काम सम्पन्न गर्न सम्पूर्ण सङ्गठित सदस्यहरूलाई सूचित गरिन्छ। तोकिएको समयमा छुटेमा समय थप नगर्ने नीति लिने, पार्टी नीति र विधिप्रति प्रतिबद्ध पार्टी सदस्यहरूको मात्र सङ्गठित सदस्यता नवीकरण गर्ने, पदाधिकारी तथा सदस्यहरूको कार्यविभाजन। महाधिवेशन लगत्तै पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको आम निर्वाचन केन्द्रित कार्यविभाजन गरिएको थियो। अधिकांश केन्द्रीय सदस्यहरूलाई भूगोलमा केन्द्रित गरी निर्वाचन परिचालन गरिएको थियो। पार्टीको समग्र कार्यविभाजन आसन्न स्थानीय तहको निर्वाचन र प्रदेशसभा निर्वाचन समेतलाई ध्यानमा राखी गर्ने, पार्टी केन्द्रीय सदस्यहरूलाई प्रदेश जिल्ला तहका कमिटी र पार्टी सम्बद्ध जनसङ्गठनमा इन्चार्जको जिम्मेवारी तोक्ने, विभागीय कामका सन्दर्भमा विगतको जस्तै संयोजन र विभागीय प्रमुखको व्यवस्था गर्ने, केन्द्रीय पदाधिकारी बाहेकका सबैलाई स्थानीय चुनाव लक्षित स्थानीय चुनावभन्दा पनि अझ के छ भने यो अभियान, जागरण अभियान, आम कार्यकर्ता जनताको बिचमा जागरण अभियान गर्ने भन्ने छ। र केन्द्रीय कमिटी, केन्द्रीय निकायका सदस्यका अतिरिक्त अगुवा कार्यकर्ताहरूलाई समेत केन्द्रीय प्रतिनिधिका रूपमा स्थानीय तहको काममा खटाउने, खटाइएको ठाउँमा जान नसक्ने कमरेडहरूले समयमै प्रदेश इन्चार्जलाई जानकारी गराउने र केन्द्रीय कार्यालयको समन्वयमा उक्त स्थानमा नयाँ प्रतिनिधि खटाउने, संलग्न कार्य विभाजन सम्बन्धी विस्तृत प्रस्ताव पछि आउँछ। यो संविधान संशोधन सुझाव कार्यदल गठन। अहिले फेरि संविधान संशोधनको विषय चर्चा छ। विभिन्न पार्टीहरूले आफ्नै ढङ्गले आन्तरिक कार्यदल निर्माण गरेको सूचना प्रेषित भएका छन्। सरकार तहमा पनि संविधान संशोधनका लागि परामर्श र छलफल सुरु गरिएको छ। तसर्थ पार्टीले पनि संविधान संशोधन सम्बन्धी कार्यदल गठन गर्नु आवश्यक छ। संविधान संशोधन सम्बन्धी कार्यदलमा संयोजक सहित निम्न कमरेडहरूलाई जिम्मेवारी दिने। एक विष्णुप्रसाद पौडेल संयोजक, रघुजी पन्त उपाध्यक्ष, छविलाल विश्वकर्मा, पद्मा अर्याल, सदस्यहरूमा जुली कुमारी महतो, अग्नि खरेल, सदस्यमा महेश बर्तौला, कृष्णभक्त पोखरेल, टिकाराम भट्टराई र पासाङ शेर्पा, रमेश बडाल, अमर थापा। निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल र सँगै यो पार्टीको पनि अब समीक्षा कहाँ कहाँ कमी कमजोरी रह्यो त, पार्टीका किन अहिले यो स्थितिमा पार्टी आयो भन्ने कुरोमा आम निर्वाचनको परिणाम अत्यन्त निराशाजनक रह्यो। निर्वाचन समीक्षाको काम वडा तहदेखि गर्ने गरी मातहत कमिटीलाई भर्चुअल माध्यमबाट निर्देशन दिइएको थियो। प्रदेश कमिटीका तर्फबाट समीक्षा प्रतिवेदन आउने क्रम जारी छ। समीक्षाको लागि केन्द्रीय निर्वाचन परिचालन कमिटीले प्रश्नावली तयार गरी अनलाइन राय सङ्कलन र सोसल मिडिया मार्फत खुल्ला प्रतिक्रिया आह्वान गरेको थियो। निर्वाचन परिचालन कमिटीले आफ्नो प्रतिवेदन तयार गरी केन्द्रीय कार्यालयमा बुझाइसकिएको छ। प्रिन्ट कपी सबै पदाधिकारीलाई अध्ययनको लागि उपलब्ध भइसकेको छ। र जुन यो 4 दिनको बैठकमा जसरी छलफल भयो, हरेक यो समितिको पदाधिकारीहरूले अथवा सचिवालयको पदाधिकारीहरूले जसरी छलफल गरे र त्यसलाई पनि मध्यनजर राख्दै अनि पार्टीका यथार्थ कुराहरू के हुन्, किन कमी कमजोरी हुन गयो त, हामी पार्टी किन पछि पर्यो, किन आकलन समयमा गर्न सकेन यसले, र यो स्थितिलाई ध्यानमा राखेर निर्वाचन र पार्टीको समीक्षात्मक अध्ययनको लागि एउटा कार्यदल गठन भएको छ। त्यसमा संयोजकमा रामबहादुर थापा बादल, विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, शङ्कर पोखरेल, लेखराज भट्ट, छविलाल विश्वकर्मा, पद्मा अर्याल, भानुभक्त ढकाल र सदस्यहरूमा आठै प्रदेशका इन्चार्जहरूलाई राख्ने र यसको समयावधि 1 महिना राखिएको छ। यसले रिपोर्ट गर्ने। पार्टी कार्यालय भवन निर्माण सन्दर्भमा यो पहिला निकै चर्चा पनि भएको थियो। 2072 को विनाशकारी भूकम्पमा जसरी पार्टी केन्द्रीय कार्यालयको भवन पूर्ण रूपमा क्षतिग्रस्त भइसकेपछि पार्टी केन्द्रीय कार्यालय विभिन्न ठाउँमा सञ्चालन हुँदै आएको विदितै छ। पछिल्लो समयमा तुलसीलाल स्मृति भवनको मर्मत तथा विस्तार गरी नयाँ कार्यालय नबन्दासम्म बस्ने गरी सहमति गरिएको थियो। गत भदौ 24 गते भवनमा आगजनी भएपछि तुलसीलाल स्मृति प्रतिष्ठानको अनुरोधमा कार्यालय भवन पुनर्निर्माण गरिएको थियो। नयाँ सरकार गठन भएसँगै भोगाधिकार प्राप्त प्रतिष्ठानहरूले भोगाधिकारमा प्राप्त गरेको जमिन लिजमा नवीकरण नगरेको भन्ने बहानामा सम्पत्ति फिर्ता गर्ने नीतिगत निर्णय भएको छ। यस्तो अवस्थामा पार्टीले अविलम्ब नयाँ कार्यालय भवन खोज्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको छ। गत वर्ष कलङ्कीमा शिलान्यास गरिएको स्थानमा तत्काल कार्यालय भवन निर्माण हुने अवस्था समेत रहेको छैन। नदी किनार नजिकको जमिन प्रयोगका सन्दर्भमा सर्वोच्च अदालतबाट आएको फैसलापछि मदन नगर बल्खुमा रहेको आफ्नै जमिनमा पार्टी कार्यालय भवन निर्माण गर्न सम्भव भएको प्राविधिक प्रतिवेदन प्राप्त भएको छ। तसर्थ नयाँ भवन निर्माण नहुन्जेलसम्मका लागि उपयुक्त ठाउँमा भाडामा कार्यालय भवन व्यवस्थापन गर्ने, कलङ्कीमा भवन निर्माणको प्रस्ताव गर्ने दाता मिनबहादुर गुरुङ दम्पतिलाई धन्यवादसहित उहाँहरूको प्रस्ताव फिर्ता गर्ने र अब नयाँ कार्यालय भवन मदन नगर बल्खुमै निर्माण गर्ने निर्णय भएको छ। केन्द्रीय कार्यालय विधानमा महासचिवको नेतृत्वमा 9 सदस्यीय केन्द्रीय कार्यालय रहने व्यवस्था छ। हाललाई निम्नानुसार केन्द्रीय कार्यालय कमिटी गठन गर्ने: प्रमुख शङ्कर पोखरेल महासचिव, सदस्यमा भानुभक्त ढकाल प्रमुख सङ्गठन विभाग, सदस्य राजन भट्टराई, सदस्य सूर्य पाठक, सदस्य भीष्म अधिकारी, सदस्य निरज आचार्य, सदस्य बिन्दा पाण्डे। नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठान को निर्देशक कमिटी गठन भएको छ। पार्टीको विधान प्रतिष्ठानको अध्यक्ष बढीमा 7 सदस्यीय निर्देशक कमिटीको व्यवस्था छ। कार्यकारी निर्देशकहरूको 7 सदस्यीय निर्देशक कमिटीको मनोनयन केन्द्रीय कमिटीले गर्ने व्यवस्था छ। प्रतिष्ठानको अध्यक्ष यसअघि नै मनोनयन गरिएकोले केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने निम्नानुसार निर्देशक कमिटी मनोनयन गर्ने डा युवराज खतिवडा, डा नेत्र तिमिल्सिना, डा योगेन्द्र गुरुङ, विनोद पाण्डे कार्यकारी निर्देशक। सङ्गठन विभागको कामलाई तत्काल अगाडि बढाउनु पर्ने भएको हुँदा विभागमा निम्नानुसार सदस्य रहने: भानुभक्त ढकाल प्रमुख, विशाल भट्टराई सदस्य, सुजिता शाक्य सदस्य, पार्वत गुरुङ सदस्य, तिलकुमार मेन्याङ्गो सदस्य, माधव ढुङ्गेल सदस्य, चेतनारायण आचार्य सदस्य, लालबहादुर थापा सदस्य, तिलक बहादुर छेत्री सदस्य, सरोज कुमार यादव सदस्य, मन्जु भण्डारी सदस्य, राजबहादुर बुढा सदस्य, आरसी लामिछाने सदस्य, जीवन गौतम सदस्य, जगत विश्वकर्मा सदस्य, ज्वाला शाह सदस्य। विविधमा यो प्रदेश र स्थानीय तहको बजेट सम्बन्धमा अब प्रदेशले नीतिहरू ल्याइसकेको छ, त्यो बारेमा अब छलफल गर्न आवश्यक छैन र बजेट जो ल्याउने क्रम छ केन्द्रीय कार्यालयबाट विशेष विज्ञहरूको छनौट गरेर हाम्रो हरेक प्रदेशमा बजेट निर्माणमा सहयोग पुर्याउन विज्ञलाई पठाउने भन्ने छ। अब केन्द्रीय समितिको बैठक आगामी अब यो असाढ 15 देखि 20 को बिचमा अध्यक्ष र महासचिवको बिचमा सरसल्लाह गरेर तय हुनेछ। र अब यो कार्यविभाजनको सन्दर्भमा पदाधिकारीहरूको सुझाव लिएर महासचिवले त्यसको ती सुझावलाई आवश्यक सुझावसहित अध्यक्षसँग परामर्श गरेर अन्तमा यो चाहिँ अध्यक्षले निर्णय गरेर कार्यविभाजनको तल सम्प्रेषण गर्ने निर्णय भएको छ। र बैठकको अन्त चाहिँ एकदमै जसरी छलफल भएको थियो, तपाईँहरूको मिडियामा पनि जसरी आएको थियो, त्योभन्दा आज एकदमै पार्टीभित्र जुन खालको एकता एउटा भाव पैदा भएको छ, त्यो भावले फेरि पनि एउटा उत्साह आम पार्टी पङ्क्तिमा र जनतामा पनि त्यो पैदा हुन्छ भन्ने विश्वास मैले चाहिँ लिएको छु। त्यो बैठकभित्र जे मैले देखेँ त्यो तपाईँहरूको बिचमा मैले राखेँ।
यो बैठकले जसरी अहिले कुरा बाहिर उठे होइन, केपी शर्मा ओली अल्पमतमा हुनुहुन्छ भन्ने भयो कि यसलाई खण्डन गर्नु पर्यो, अध्यक्ष अल्पमतमा हुनुहुन्न भन्ने कुरा होइन भने नेताहरूको उहाँहरूप्रति सुझाव के थियो अध्यक्षप्रति र अध्यक्षले नेतृत्व परिवर्तन यो सङ्गठनबाट चाहिँ यसलाई पुनर्गठन गर्ने कुराको चाहिँ भाव के थियो उहाँको?
यो हरेक पार्टीभित्र के हुन्छ भने यो तपाईँले वस्तुलाई हेऱ्यो भने वस्तुभित्र विपरीत हुन्छ, विपरीतको एकत्व नै समाज हो र पार्टी पनि विपरीतको एकत्व नै हो। विभिन्न स्वभाव शैलीहरू भएका हामी छौँ र आफ्नै व्यक्त गर्दा हाम्रा आफ्ना शैली स्वभाव अनुसार राख्छौँ र त्यो बहस छलफलले नै पार्टीमा गति दिन्छ, जीवन दिन्छ। जहाँ छलफल हुँदैन, बहस हुँदैन, त्यसले पार्टीलाई गति दिन सक्दैन, त्यो गतिहीन हुन्छ। अथवा नेतृत्वमा पनि के आउन सक्छ भने एक खालको व्यक्तिवाद र नौकरशाही कार्यशैलीको विकास हुन सक्छ। त्यो भएर अध्यक्षले यो समयावधि पनि नतोकिकन हरेकलाई खुलेर आफ्ना मनभित्र जे लागेको छ त्यो राख्नुहोस् भनेर जसरी राख्नुभयो र हरेक सचिवालय सदस्यले जसरी राख्यौँ हामीले त्यहाँ आफूलाई लागेका कुरा, त्यसले पार्टीमा अझ के भयो भने एक खालको भावनात्मक एकता पैदा भयो। विचार प्रदान हुँदाहुँदै भावना पनि के हुन्छ भने त्योसँग जोडिन्छ, भावना बिनाको विचार निरस हुन्छ। र आज अध्यक्षले त्यो अनुभूति पनि अन्त गर्दा त्यो खालको अनुभूति गर्नुभएको छ र अनुभूतिसहित अध्यक्षले ल अब तपाईँहरू लागेका कुरा कैयौँ वैचारिक सैद्धान्तिक कुराहरू छन् भने ती पनि कैयौँ कमिटीगत हुन्छन् छलफल, कैयौँ हाम्रा वैयक्तिक पनि हुन्छन् र त्यसले समाधानको बाटोमा जान्छ। र कम्युनिस्ट पार्टी भनेको जहिले पनि के हो भने छलफलको माध्यमबाट, बहसकै माध्यमबाट अघि बढ्छ, त्यसले गति लिन्छ र जे बाहिर मिडियामा आएको थियो त्यो चाहिँ आजको बैठकले अन्त गरेको छ र एकता पैदा भएको त्यो नै हो। अहिले मैले यहाँ तपाईँहरूलाई जानकारी दिएँ। धन्यवाद।
अब यो बैठकले जसरी अहिले यो कुरा उठिरहेको छ नि, यसलाई के पूर्ण रूपमा खारेज गरेको हो?
अहिले पूर्ण रूपमा खारेजै भन्नुहोस्, अब आफ्नो विचार भोलि अर्का मुद्दा आउँछन्, इस्यु आउँछन्, फेरि त्यो अर्को हुन्छ त्यति बेला। अब आजको यो बहस यो बैठकको अन्तसँगै अन्त भएको छ। कार्यदलको अब जे प्रतिवेदन आउँछ त्यो प्रतिवेदनमा फेरि छलफल हुन्छ, त्यसमा बहस होला, छलफल होला नयाँ ढङ्गले, र त्यसले केन्द्रीय समितिमा जान्छ र केन्द्रीय समितिले अब निर्णय गर्छ त्यो सम्बन्धमा। धन्यवाद।
हस् जाउँ दाइ, आजको बैठकको अन्तिम सार के थियो अध्यक्षज्यूको?
अब हामीले बैठक 3 दिन कन्टिन्यू बस्यौँ र बाहिर जुन ढङ्गले मिडियाबाजी भए, अध्यक्षज्यूलाई चाहिँ बिदा गरिँदैछ, राजीनामा मागिँदैछ, अध्यक्षज्यूको पक्षमा एकदम सचिवालय सदस्यमा एकदम कमजोर खालका, उहाँको सङ्ख्या चाहिँ एकदम कमजोर छ भन्ने खालका जे भ्रामक प्रचारहरू बाहिर गरे यो सबै गलत थियो भनेर त हामीले हिजोदेखि नै भनिरहेका थियौँ। र आज बैठकमा चाहिँ अध्यक्षज्यूले जे जे प्रस्ताव गर्नुभयो त्यही नै पारित भयो। र पहिलो बैठकमा उहाँले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई सदस्यता दिने सन्दर्भमा विगतको पार्टीले गरेको निर्णयअनुसार उहाँले माग गर्नुभएको आवेदन अनुसार नै 8 वर्ष उहाँ राष्ट्रपति रहेको कार्यकाललाई पार्टीको सदस्यता नभएको कुरालाई स्वीकार गर्दै 34 सालदेखिको उहाँको सदस्यता कायम गर्ने निर्णय पनि सर्वसम्मतिले नै गर्यो। र आज हामीले विविध निर्णयहरू सर्वसम्मतका साथ गरेका छौँ। मूलत यसपालिको बैठकको एजेन्डा भनेको सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन थियो, त्यो पनि एकदम लगभग लगभग फाइनल गरेका छौँ र केही सुझावहरूलाई समेटेर चाहिँ महासचिवले अध्यक्षज्यूसँग राय लिएर टुङ्ग्याउने भनेर उहाँलाई अधिकार दिएका छौँ। त्यो बाहेक मूलभूत रूपमा सबैको चासो रहेको विषय चाहिँ नि पार्टीको निर्वाचनको समीक्षासित सम्बन्धित एजेन्डा चाहिँ यहाँहरू सबैको चासोको विषय थियो। त्यो विषयमा चाहिँ एकदम स्पष्ट आजको कार्यदल निर्माणका सन्दर्भमा पार्टीको निर्णय भएको कुरा के हो भने पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने, राजनीतिक, सङ्गठनात्मक, नीतिगत र तलका कतिपय कमिटीगत हकमा पनि पुनर्गठनको आवश्यकता हो भने त्यसलाई पनि कार्यदलले चाहिँ एउटा सुझाव प्रस्तुत गर्ने भनेर एक महिनाको कार्यकालको समय दिएर कार्यदल बनेको छ। त्यसमा पार्टीका पहिलो मर्यादाका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको संयोजकत्वमा त्यो बनेको छ। त्यो प्रस्ताव प्रारम्भमै अध्यक्षज्यूबाट आएको प्रस्ताव अनुसार यो बनेको छ। त्यसो भएको हुनाले नेकपा एमालेमा अध्यक्ष फेर्ने, उहाँलाई राजीनामा दिन लगाउने, के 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 भनेर बाहिर जे जे हल्ला भएका छन् यी सबै हल्लाहरू चाहिँ भ्रामक हुन् र कमरेड केपी शर्मा ओलीज्यूले नै यो पार्टीको नेतृत्व गर्नुहुन्छ। र अहिले कार्यकर्ता पङ्क्तिमा केही निराशा छ। अहिलेको सरकारको एउटा सर्वसत्तावादी चिन्तनका कारणले जुन ढङ्गले यो सरकारले आफ्ना गतिविधिहरू बढाइरहेको छ, विशेष गरेर गरिब मारा नीति लिएको छ, सुकुम्बासीहरूलाई डोजर आतङ्क यसले सिर्जना गरेको छ, यसले कर्मचारी शिक्षकहरूमाथि अथवा चाहिँ नि पेसाकर्मीहरूमाथि सङ्गठन खारेज गर्नेदेखि लिएर हमला गरेको छ, यसले व्यवसायी उद्योगीहरूमाथि हमला गरेको छ, यसले राजनीतिक दलका अन्य नेताहरूमाथि चाहिँ प्रतिशोधपूर्ण ढङ्गले मुद्दा लगाउँछ, आफ्ना समर्थकहरूमाथि चाहिँ नि मुद्दा फिर्ता लगाउने एउटा परिवेश यसले सिर्जना गरेको छ र एउटा आतङ्कको वातावरण यसले सिर्जना गरेको छ। महँगी व्यापक बढेको छ। सीमा क्षेत्रमा गरिब जनताहरूले दिनानुदिन उपयोग गरिरहेको परम्परागत एउटा जुन एउटा सीमा वारिपारीका व्यापार थिए त्यसलाई ध्वस्त बनाएको छ। यी तमाम कारणले गर्दाखेरि चाहिँ यो सरकारको विरुद्ध आवश्यक पर्दाखेरि चाहिँ माओवादी, कङ्ग्रेस लगायतका पार्टीहरूसँग सहकार्य र कार्यगत एकता पनि गर्नुपर्छ भन्ने पनि यो बैठकले निष्कर्ष निकालेको छ। यी तमाम निष्कर्षमा चाहिँ नि कमरेड केपी शर्मा ओलीज्यूकै नेतृत्वमा, उहाँकै अगुवाईमा र उहाँलाई नै एकदम अझ सशक्त ढङ्गले अगाडि बढाउँदै जाने भन्ने यो बैठकको भाव हो। त्यसो हुँदाखेरि बाहिर केपी ओलीको पक्षमा 2 जना थिए, 4 जना थिए भनेर जुन एउटा 3-4 दिनको रमिता साथीभाइहरूले मिडियाबाट गर्नुभयो त्यो चाहिँ आजबाट सकियो र नेकपा एमाले एकताबद्ध ढङ्गले बडो चाहिँ उत्साहका साथ, जोस जाँगर र ऊर्जाका साथ पार्टी अध्यक्षज्यूकै नेतृत्वमा सशक्त ढङ्गले अगाडि बढ्दैछ भन्ने कुराको सन्देश चाहिँ बैठकले दिएको छ।
दाइ, ओली आफैले चाहिँ, अध्यक्ष ओली आफैले चाहिँ बैठकको सार, समापन सारमा चाहिँ के भन्नुभयो वा तपाईँहरूसँग संवादको क्रममा के भन्नुभयो?
उहाँले चाहिँ के भन्नुभयो भने भाद्र 23 र 24 गतेको घटना जुन ढङ्गले घटाइयो त्यो घटनाको सन्दर्भमा चाहिँ केही मिसकम्युनिकेसन भए, केही सूचनाहरू हामीले प्राप्त गरेनौँ। 23 गते जुन ढङ्गले युवा तथा विद्यार्थीहरूको एउटा हत्या हुने परिवेश बन्यो, त्यो परिवेशको लागि चाहिँ तालिम दिएकादेखि लिएर डिस्कटका प्रयोग गरेकादेखि लिएर विभिन्न खालका चाहिँ नि विस्फोटक पदार्थहरू बनाउने तयारी गरेकादेखिको कुरामा हामी कतिपय बेखबर हुनु र त्यो दिन अलिकति बढी बल प्रयोग भएको हुनाले त्यो बालबालिका भन्यो भन्न त यद्यपि त्यहाँ बालबालिका भन्दा पनि नवयुवाहरू थिए र त्यो संवेदना अलिकति हामीले दिँदा दिँदै पनि दिन नसकेको हो कि भनेर बाहिर प्रकट हुनु र त्यो चाहिँ नि घटना पछाडि सिर्जित अन्तरिम सरकार अथवा पछिल्लो सरकार, त्यसमा अन्तर्राष्ट्रिय शक्तिहरू सोसियल मिडियाका माध्यमबाट जुन ढङ्गले हाम्रो पार्टी विरुद्ध ठुलो भ्रम सिर्जना गरियो, जुन ढङ्गले नयाँ शक्तिहरूलाई एक खालको ढङ्गले चाहिँ नि एकदम लोकप्रियतावादमा चाहिँ रमाउने र उनीहरूलाई प्रचार गर्ने काम गरियो र राज्यका संयन्त्रहरू विशेष गरेर सेना, प्रहरी लगायतका निकायहरू चाहिँ जुन ढङ्गले दुरुपयोग गरे, यी तमाम कारणले गर्दाखेरि निर्वाचन परिणाम अनुकूल नआएको र यो चाहिँ पार्टीको आन्तरिक सङ्घर्षका कारणले हो कि अथवा चाहिँ आन्तरिक कमजोरीका कारणले हो कि बाह्य कारणले हो भन्दाका सन्दर्भमा चाहिँ हाम्रा आन्तरिक कमजोरीका कारणले भन्दा पनि यद्यपि हामीभित्र पनि सच्याउनु पर्ने धेरै कुराहरू छन्। हामी चाहिँ मास बेस क्याडर पार्टी भनौँ, तर मास बेस भन्दा पनि लिडर बेसतिर गयो कि भन्ने पनि एक खालको हामीले समीक्षा गऱ्यौँ र हामी मास बेसमा पार्टीलाई लैजाने, जनताका सामाजिक सरोकारका मुद्दाहरू, जनताका सामाजिक न्यायका मुद्दाहरू मा फेरि पनि हामी जोडिने आदि इत्यादि कुरा हामीले गर्नैपर्छ। तर यसलाई चाहिँ उदाहरणै उहाँले दिएर के भन्नुभयो भने कुनै रुखमा भएको चरालाई एउटा सिकारीले हानेर ढालेको जस्तो यो नेपालको राष्ट्रियता, हाम्रो सार्वभौम सत्ता र यहाँको लोकतान्त्रिक पद्धतिलाई हान्नको निमित्त तत्कालीन केपी ओली सरकारले त्यही ढङ्गले आक्रमण भएको हो र त्यो कारणले हामी कुनै भ्रममा पर्नुपर्ने, हामी विचलित हुनुपर्ने कुरो केही पनि छैन। हामीले चाहिँ एकताबद्ध भएर हाम्रो अलिअलि ओइलाएको जस्तो कार्यकर्ता पङ्क्तिलाई फेरि जाँगर भरेर, अलिअलि निराश भएको जस्तो पङ्क्तिलाई फेरि उत्साहित बनाएर जसरी विभिन्न चरणमा विभिन्न खालका 48 सालदेखि 53-54 सालसम्म नेपाली काङ्ग्रेसको तत्कालीन एउटा सर्वसत्तावाद र आतङ्कको स्थिति थियो, 64 पछाडि माओवादीको एउटा स्थिति थियो, त्यतिखेर हाम्रो 30,000भन्दा बढी मान्छेहरू मुद्दा खेल्नु परेको थियो कङ्ग्रेसको पालामा भने माओवादी जनयुद्धका 300भन्दा बढीकोले चाहिँ हत्या हुनु परेको थियो, धेरै साथीहरू घाइते अपाङ्ग भएका थिए। ती सबै चरणमा चाहिँ हामीले पार्टीलाई सङ्गठित बनायौँ, जुझारु बनायौँ, जनताको बिचमा लग्यौँ र बचाएका छौँ। त्यसो भएर अहिले जेनजी मुभमेन्ट पछाडि पनि साम्राज्यवादी शक्तिहरू र राज्यका संयन्त्रहरू दुरुपयोग गरेर जुन खालको एउटा प्रतिशोध र आतङ्कको एउटा वातावरण सिर्जना गरिएको छ त्यसलाई जगाउने छौँ। र अब मूलभूत रूपमा चाहिँ उहाँले मेरो स्वास्थ्य अब लगभग 98% ठिक भएको छ, अब म चाहिँ केही कमजोरी बाहेक सबै कुरा ठिक भएको छ र म चाहिँ प्रत्येक जिल्ला जिल्ला र प्रदेश प्रदेशमा गएर चाहिँ यो पार्टीको ऊर्जा जगाउँछु र जसरी म माथि र हाम्रो पार्टीमाथि चौतर्फी आक्रमण गरेर हामीले एक्लाएर कमजोर बनाइएको छ, अब त्यसलाई चाहिँ पुरानै अवस्थामा पुर्याउने कुरामा चाहिँ मैले नै भूमिका खेल्छु भन्ने ढङ्गले चाहिँ बडो जोस जाँगर र ऊर्जा दिएर चाहिँ यो बैठक उहाँले सक्नुभयो।
जसरी हावा नचली पात हल्लिँदैन भनिन्छ, यो सचिवालय बैठक चलिरहँदा पार्टी नेतृत्वको विषयमा निकै नै आलोचना भयो, विरुद्धमा समाचारहरू आए, यसमा झुटो हो भनेर तपाईँले भन्नुभयो, के छन् आधारहरू खासमा?
अब यसमा बैठकमा कमरेड योगेश भट्टराईले बोल्ने क्रममा चाहिँ अध्यक्षज्यूले मार्ग प्रशस्त गर्दा होला भन्नुभएको हो। त्यस पछाडि कमरेड विष्णु पौडेलले चाहिँ निर्वाचनको समीक्षा सँगसँगै पार्टीको पुनर्गठन गर्नुपर्छ भनेर भन्नुभएको हो। त्यो बाहेक तेर्सो मान्छे कसैले पनि यो विषयमा बोलेको मैले चाहिँ सुनिनँ, किनभने म 3 दिनको प्रत्येक बैठकमा एकदम कान थापेरै बसिरहेको छु र त्यही भएर मैले कुनै सुनिनँ। र बैठकका प्रारम्भिक दिनमा पहिलो दिनमा पूर्व राष्ट्रपतिज्यूलाई सदस्यता प्रदान गरेदेखि लिएर अहिले पछिल्ला निर्णयहरू तपाईँले अहिले सबै बेली विस्तार कमरेड लेखराज भट्ट जो महासचिव हुनुहुन्छ हाम्रो, उहाँले सबै कुरा बताइसक्नु भएको छ। त्यो सबै अध्यक्षज्यूको प्रस्तावमै सर्वसम्मत ढङ्गले पारित भएका छन्। त्यसबाट चाहिँ तपाईँ के बुझ्नुहोस् भने बाहिर मिडियाले जे हल्ला खल्ला गरेका थिए अथवा कतिपय साथीहरूले जे चाहेका थिए एमालेभित्र यस्तो हल्ला यस्तो होस् उस्तो होस् भनेर, त्यो सबै कुरा चाहिँ भ्रम हो, त्यो चाहिँ एकदम गलत हो भन्ने कुरा चाहिँ यो बैठकको अन्तिम बेलाको निर्णय आएपछि तपाईँले बुझिहाल्नुभयो। यदि त्यस्तो थिएन, साथीहरूमा असन्तुष्टि थियो, बाहिर हल्ला गरे जस्तो फरक कुरा थियो भने यहाँ चाहिँ महेश प्रसाद नायक र अरू धेरै साथीहरू मभन्दा पहिले बोलिसकेका हुनुहुन्थ्यो। धेरै साथीहरूले चाहिँ बैठकको निर्णयलाई स्वीकार गरेर एकदम हाँसी खुसी भएर जानुभएको छ। त्यही भएर यो प्रमाण यही हो, योभन्दा बढी प्रमाण अरू के चाहियो?
भनेपछि नेतृत्व परिवर्तन हुँदैन होइन?
नेतृत्वको परिवर्तन हुन्छ, कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तन नहुने भन्ने कुरा हुँदैन, तर 5 महिना अगाडि भएको महाधिवेशनको बिचमा नेतृत्व परिवर्तन भन्ने कुरा हुँदैन। नेतृत्व परिवर्तन भन्ने एउटा विधि, एउटा प्रक्रियाबाट हुने गर्छ कम्युनिस्ट पार्टीभित्र र हाम्रो नियमित महाधिवेशन हुँदा 5 वर्षभित्र हुन्छ। त्योभन्दा अगाडि स्वयं अध्यक्षले चाहनुभयो अथवा कुनै नेताले चाह्यो भने राजीनामा दियो भने हुने कुरा हो। तर आजको परिवेशमा चाहिँ नेतृत्व परिवर्तन गरेर अथवा अध्यक्षलाई कमजोर बनाएर अथवा कमिटीहरूलाई कमजोर बनाएर हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ। तर सङ्गठनभित्रका हाम्रो कमजोरी के हुन्, हाम्रो समस्याहरू के हुन्, जनताबीचसँग हाम्रो सम्बन्ध किन ग्याप भइरहेछ, हाम्रो चाहिँ हाम्रा विरुद्ध फिजाएका भ्रमहरू किन हामीले चिर्न सकिरहेका छैनौँ, जुन ढङ्गले पपुलिस्ट शक्तिहरू, अवसरवादी र अराजक शक्तिहरू जुन ढङ्गले हाबी भइरहेका छन्, उनीहरू समाजमा भ्रम फिजाइरहेका छन्, त्यसको विरुद्ध हामी कसरी प्रतिरोध गर्ने र यो वर्तमान सरकारले जुन खालको प्रतिशोध र आतङ्क सिर्जना गरेको छ त्यसलाई कसरी हटाउने भन्ने, कसरी त्यसको विरुद्ध लाग्ने भन्ने कुरामा चाहिँ हामी अन्य दलहरूसँग कार्यगत एकता गर्नेदेखि लिएर पार्टीलाई जोस जाँगर ऊर्जा र एकताका साथ अगाडि बढाउने कुरामा चाहिँ सिङ्गो सचिवालय एकताबद्ध ढङ्गले अगाडि बढ्दैछ।
भनेपछि अन्य दलहरूसँग पनि एकता गर्ने भन्ने कुरा चाहिँ भइरहेको छ।
अब हामी एकदम वार्तामै छौँ। अब प्रदेश तहका सरकारहरूमा त हामी सँगसँगै सरकारमा पनि छौँ। मूलभूत रूपमा नेकपासँग चाहिँ अहिले तत्कालै एकता नगरे पनि कार्यगत एकता अथवा सङ्घर्षको मैदानमा सँगसँगै जाने सदनदेखि सदनसँग भन्ने छ र कङ्ग्रेससँग पनि हामी लोकतन्त्रको लागि, विधिको शासनको लागि, जुन प्राप्तिको लागि नेपालमा राजनीतिक दलहरू यत्रो ठुलो सङ्घर्ष गरेर कतिपय ठाउँमा प्रजातन्त्र आएपछि दल खुलेका छन् भने हामी कहाँ चाहिँ दलले नै प्रजातन्त्र र लोकतन्त्र ल्याएका हुनाले दलहरूको भूमिकालाई कमजोर बनाएर जुन ढङ्गको आतङ्क सिर्जना गरेको छ त्यसको विरुद्ध चाहिँ नि कङ्ग्रेससँग पनि हामी सहकार्य गर्छौँ र मधेसवादी दलहरूसँग पनि सहकार्य गर्छौँ।